शिक्षा, स्वास्थ्य, कृषि, रोजगारलाई प्राथमिकता दिदै कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। थप समाचार अबको क्रममा। शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीलाई प्राथमिकता दिदै कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। बुड्डी स्थित सभा हलमा नगरपालिकाको 17औं नगरसभाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 1 अर्ब 22 करोड 22 लाख 61 हजारको अनुमानित बजेट प्रस्तुत गरिएको हो। बजेट गत वर्षको तुलनामा 2 करोडले कम आएको हो। 2081-82 का लागि रु 1 अर्ब 20 करोड 32 लाख 96 हजार रुपियाँ बजेट ल्याएको थियो। उपमेयर मीरा थारूले विनियोजन ऐन, आर्थिक ऐन र दर रेट ऐन प्रस्तुत गर्दै सो बजेट प्रस्ताव गर्नुभएको हो। सुखी नगरवासी समृद्ध बुद्धभूमि भन्ने नारा र जलसय, कृषि, वन र पूर्वाधार खुसी सुखी बुद्धभूमिको मूल आधार भन्ने दीर्घकालीन सोचसहित नीति तथा कार्यक्रम सार्वजनिक गरिएको हो। सभामा मेयर केशव कुमार श्रेष्ठले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नगरका गौरवका योजना तथा अधुरा योजना, सामाजिक, आर्थिक तथा पूर्वाधार निर्माणसँगै गुणस्तरीयतामा वृद्धि, कृषि तथा पशु विकासको आधुनिकीकरण, प्रविधि मैत्री, गुणस्तरीय सेवा, आत्मनिर्भर र उद्यमशीलतामा जोड र साझेदारीलाई प्राथमिकतामा राखिएको मेयर श्रेष्ठले बताउनुभयो। नीति तथा कार्यक्रममा उत्पादकत्व अभिवृद्धि गर्ने, आन्तरिक रोजगारी प्रवर्धन र श्रमको सम्मानमा जोड दिने महत्त्वपूर्ण योजना सार्वजनिक गरिएको हो। त्यस्तै विपदको सम्बोधन र स्वास्थ्य क्षेत्रको सुधारमा जोड दिने, सामाजिक सुरक्षा तथा संरक्षणको प्रत्याभूति दिलाउने, नगर गौरवका योजना, अधुरा तथा निरन्तर योजनालाई प्राथमिकता दिने, सुशासन अभिवृद्धि गर्ने र समन्वय तथा साझेदारी प्रवर्धन गर्ने उद्देश्यसहित नीति तथा कार्यक्रम सार्वजनिक भएका छन्। यस्तै शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा समेत बजेट वृद्धि गरिएको छ। सङ्घीय सरकारले बजेट कटौती गरे पनि नगरपालिकामा बजेट केही भए पनि थप गरी विनियोजन गरिएको मेयर श्रेष्ठले बताउनुभयो। नगरपालिकाले रोजगार रणनीति तयार गर्न लागू गरेको छ। यस्तै बालश्रम मुक्त र पूर्ण सुत्केरी नगर घोषणाका लागि समेत तयारी गरिएको छ। विधेयक समितिका संयोजक सन्दीप पाण्डेले छाडा पशु चौपाया व्यवस्थापन र नियन्त्रण गौशाला सञ्चालन विधेयक 2082, नदीजन्य पदार्थ व्यवस्थापन विधेयक 2082, स्वास्थ्य सेवा ऐन 2081 पहिलो संशोधन र खानेपानी तथा सरसफाई 2079 को पहिलो संशोधन सभामा पेश गर्नुभएको थियो। सोही सभामा उपमेयर थारूले न्यायिक समितिको प्रगति प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो। यस्तै आर्थिक समितिका संयोजक गोविन्द प्रसाद आचार्यले नगरपालिकाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम र विस्तृत बजेटको विवरण आउने असार 15 भित्र सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। टिक्कर बुड्डी बीचगौरी सडक, बुड्डी तालको सुन्दरीकरण र 15 बेडको अस्पताल निर्माणलाई नगरपालिकाले गौरवको योजनामा राखेर अघि बढाएको मेयर श्रेष्ठले बताउनुभयो। उहाँले अस्पताल निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत वासुदेव भट्टराई, वडाध्यक्षहरू, सभा सदस्यहरू लगायतको सहभागिता थियो। कार्यक्रममा बजेटको कार्यान्वयनमा जोड दिएको थियो।